हरे कृष्ण। आदरणीय दर्शकवृन्द, हामी श्रीमद् भगवद् गीता यथारूप अध्ययन गरिरहेका छौँ। यो श्रीमद् भगवद् गीता यथारूप वास्तवमा हामीलाई जीवन जिउने कलाको विकास गर्दछ। श्रीमद् भगवद् गीता वास्तवमा हामीलाई व्यक्ति र भगवान बीच के सम्बन्ध छ, प्रकृतिलाई हामीलाई कसरी ह्यान्डलिङ गर्दछ, कर्म हामी कसरी गर्छौँ, समय के हो, यी कुराको विस्तार रूपमा चर्चा गरिन्छ। आउनुहोस्, श्रीमद् भगवद् गीताको दोस्रो अध्यायको अध्ययन गरिरहेका छौँ हामीले। दोस्रो अध्यायमा बडा सुन्दरसँग श्रीमद् भगवद् गीताको विषय सूचीलाई प्रस्तुत गरिएको छ। तेस्रो, चौथो, पाँचौँ, छैठौँ अध्यायमा के के हुँदैछ यो कुराको लागि चाहिँ संक्षिप्त रूपमा जानकारी चाहिँ यो दोस्रो अध्यायबाट हामीले प्राप्त गर्दछौँ। त्यसमा पनि दोस्रो भाग जुन विशेष गरी सांख्य योग अथवा आत्मा र शरीर बीच हुने के के फरक छ त, यी कुराहरूको चर्चा गरिरहेका छौँ हामीले। आज हामी दोस्रो अध्यायको 17औं र सरी 18औं र 19औं श्लोक हामीले चर्चा गर्छौँ। आज यस श्लोकले देखाइरहेको छ कि विशेष गरेर हामीलाई यो आत्माको कहिले पनि हनन अथवा आत्माको मृत्यु हुँदैन भने शरीरलाई किन सजाय? कोही व्यक्तिले कोही व्यक्तिलाई मारिदिन्छ, त्यो व्यक्तिलाई जेलमा किन? र अर्जुनलाई भगवानले युद्ध गर्न किन प्रोत्साहन गरिराख्नु भएको छ? यी कुरोको चर्चा चाहिँ आजको छलफलबाट हामीले गर्दैछौँ। आउनुहोस् 18औं श्लोक। अन्तवन्त इमे देहा नित्ये सयोक्ता शरीरिणा अनाशिनो अप्रेमस्य तस्मात् युद्धस्व भारत। अर्थात् अविनाशी, अपरिमेय र शाश्वत जीव आत्माको भौतिक शरीर नाशवान छ। त्यसैले हे भरतवंशी अर्जुन, तिमी युद्ध गर। किन युद्ध गर्नुपर्दछ त? अविनाशी पहिलो कुरो, अपरिमेय र शाश्वत जीव आत्माको भौतिक शरीर नाशवान छ। अविनाशी के को अविनाशी त? आत्मा। यो गुण आत्माको गुण बताइराख्नु भएको छ। अपरिमेय भनेको योभन्दा माथि केही पनि छैन र शाश्वत जीव आत्मा, शाश्वत सनातन, मानववंश जीवलोक जीवभूत सनातन र भौतिक शरीर नाशवान छ। त्यसैले यो भौतिक शरीरको लागि युद्ध गर भन्नुभएको छ। तात्पर्यमा श्रील प्रभुपादले बडा सुन्दरसँग बताउनुहुन्छ र हामीले यो श्लोकबाट मूलभूत रूपमा भौतिक शरीर र आत्माको भिन्नता के छ त? यो भौतिक शरीर नाशवान छ। अर्को कुरो आत्मा के छ? शाश्वत, अविनाशी, अपरिमेय छ। त्यसैले तिमी यो शरीरको लागि युद्ध गर। तात्पर्यमा श्रील प्रभुपादले एउटा मात्रै अनुच्छेद लेख्नुहुन्छ र अर्जुनलाई युद्ध लड्न भन्नुको उद्देश्य के हो, किन युद्ध गर तिमीले, अर्जुनलाई युद्ध गर्न के जरुरी थियो, यो कुरोको चर्चा चाहिँ श्रील प्रभुपादले तात्पर्यमा गर्नुहुन्छ। आउनुहोस्, तात्पर्यलाई छोटो छ, पढौँ, त्यसपछि फेरि यसलाई डिस्कसन गरौँ। भौतिक शरीर स्वभावैले नाशवान छ। यो तुरुन्तै पनि नाश हुन सक्दछ र 100 वर्षपछि पनि नाश हुन सक्दछ। केवल समयको कुरा मात्र हो। यसलाई अनन्त कालसम्म बचाइराख्न सम्भव छैन, तर आत्मा ज्यादै सूक्ष्म भएकोले यसलाई मार्न सकिँदैन र यसलाई शत्रुहरूले देख्नसम्म पनि सक्दैनन्। पहिलेका श्लोकहरूमा भनिए जस्तै यो आत्मा कति सानो छ भने कसैले पनि यसका आयामहरूलाई पनि नाप्ने हो भन्ने कुरा सोच्न पनि सक्दैन। एकातिर जीव आत्मालाई कसैले मार्न पनि सक्दैन र अर्कातिर उसको भौतिक शरीरलाई स्थायी रूपमा वा समयको कुनै निश्चित अवधिसम्म सुरक्षित राख्न पनि नसकिने हुनाले यो दुवै दृष्टिबाट उसका लागि चिन्ता गर्नुपर्ने कुनै कारण देखिँदैन। पूर्ण आत्माको सूक्ष्म कणलाई आफ्नो कर्म अनुसार भौतिक शरीरको आवश्यकता पर्दछ। त्यसैले जीव आत्माले धार्मिक कर्तव्यहरूको राम्रोसँग पालन गर्नुपर्दछ। वेदान्त सूत्रमा जीव आत्मालाई प्रकाशका रूपमा चिनाइएको छ किनभने जीव आत्मा उनै परम प्रकाशको सूक्ष्म अंश हो। जसरी सूर्यको प्रकाशले सारा ब्रह्माण्डको रक्षा गरेको छ, त्यसै गरी आत्माको प्रकाशले यो भौतिक शरीरलाई बचाइराखेको छ। जब आत्मा यो भौतिक शरीरबाट बाहिर निस्कन्छ तब शरीर सड्न थाल्दछ।
त्यसैले भन्न सकिन्छ आत्मा नै यो शरीरको रक्षक हो। शरीर स्वयंमा महत्त्वपूर्ण छैन। त्यसैले भौतिक शरीरको चिन्ताले गर्दा धर्मको बलिदान नहोस् भन्ने उद्देश्यले नै यहाँ अर्जुनलाई लडाईँ गर्ने उपदेश दिएको हो। किन दिएको हो त? शरीर स्वयं महत्त्वपूर्ण छैन, त्यसैले भौतिक शरीरको चिन्ताले गर्दा धर्मको बलिदान नहोस् भन्ने उद्देश्यले नै यहाँ अर्जुनलाई युद्ध गर्न आदेश दिएको हो। श्रील प्रभुपादले यसमा बडा सुन्दरसँग चार पाँचवटा कुरा, पहिलो कुरा लेख्नुहुन्छ, यो भौतिक शरीरको स्वभाव के हो त? यो विनाशशील छ, यो यसको विनाश हुन्छ, यो अविनाशी होइन। त्यसपछि आत्मा के छ त? यो शरीरलाई बचाउन र आत्मालाई मार्न सकिँदैन। न हनियते हनियमाने शरीर, न यो शरीरलाई बचाउन सकिन्छ हो। यहाँ भनिएको श्रील प्रभुपादले भन्नुभएको छ, यो तुरुन्तै पनि नाश हुन सक्दछ र 100 वर्षपछि पनि लाग्न सक्छ, केवल समयको कुरा मात्र हो। कहिले न कहिले त नाश हुन्छ। जसको जन्म भयो त्यसको मृत्यु अनिवार्य छ। अर्को कुरो भन्नुहुन्छ चिन्ताको आवश्यक छैन, चिन्ता गर्नु हुँदैन। बडा सुन्दर कुरो छ यो चिन्ताको। बडा सुन्दरसँग एउटा कुरा हामीले लिन सक्छौँ। चिन्ता 2.5 अक्षरको यो सम्मेल हो र चिन्ताको बिचबाट नहटाइदिन्छ, सानो अथवा के हुन्छ, आधा न मात्रै हुन्छ। त्यो आधा नलाई हटाइदिएपछि के हुन्छ? चिता। त्यही भएर कसको लागि हामी चिन्ता गर्नुपर्दछ त? भगवानको लागि, जसलाई चिन्ता होइन चिन्तन भन्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यो चिन्तन गरेपछि चिन्ताबाट मुक्त भइन्छ र जसलाई परमधाम भनिन्छ त्यो धामको प्राप्ति गरिन्छ। अगाडि श्रील प्रभुपादले भन्छ धार्मिक कर्तव्यको पालनको उद्देश्य के हो? यथार्थिक कुरालाई हामीले धार्मिक नियमलाई पालन गर्यो भने पूर्ण रूपमा हाम्रो दृष्टिकोण परिवर्तन भई आध्यात्मिक दृष्टिकोणको पहिचान हुन्छ र त्यो आध्यात्मिक दृष्टिकोणको पहिचान भएपछि हामीले आफ्नो अस्तित्व र आफ्नो कर्तव्यको पालनसँग गरेर आफ्नो उद्देश्य, परम उद्देश्य पाउँछौँ। उद्देश्य के हो? श्री श्री राधा कृष्ण प्रेम। अगाडि श्री प्रभुपादले भन्नुहुन्छ वेदान्त सूत्रको कथन। वेदान्त सूत्रको कथन के छ त? जुन सूर्यको उदाहरणको प्रस्तुत गरिएको छ, बडा सुन्दर यो कथनलाई हामीले अलिकति फेरि पढौँ। वेदान्त सूत्रमा जीव आत्मालाई प्रकाशका रूपमा चिनाइएको छ, किनभने जीव आत्मा उनै परम प्रकाशको सूक्ष्म अंश हो। जसरी सूर्यको प्रकाशले सारा ब्रह्माण्डलाई रक्षा गरेको छ, त्यसै गरी आत्माको प्रकाशले पनि भौतिक शरीरलाई बचाइराखेको छ। जब आत्मा यो भौतिक शरीरबाट निस्कन्छ तब शरीर सड्न थाल्दछ। यो के हो त? वेदान्त सूत्रको कथन हो कि शरीरमा तन्दुरुस्ती जबसम्म रहन्छ तबसम्म भित्र आत्मा छ। अर्को कुरा, यो शरीरको रक्षक को हो त? आत्मा। पूर्ण रूपमा यो शरीरको रक्षक आत्मा। योभन्दा अरू कुनै उपाय नै छैन, किनभने आत्मा छैन भने यो शरीर नै रहँदैन। किनभने हामी देख्छौँ नि, मान्छे मरिरहेको छ, मरेर सुतिरहेको छ, अनि भन्छ ए बाबा हे मलाई छोडेर जानुभयो, मलाई छोडेर जानुभयो। कसलाई छोडेर जानु? पुरा शरीर त्यहीँ परिरहेको छ। त्यही भएर आत्माले छोड्छ तब शरीर यो शिथिल हुन्छ र शरीरलाई मृत्यु ठान्दछ। आदि भगवत 18औं श्लोकमा श्री प्रभुपादले, सरी भगवान कृष्णले बताउनुहुन्छ कि अज्ञानी व्यक्तिको आकलन के हुन्छ त? के हुन्छ? य एनम वेत्ति हन्तारं यस्य चैन मन्यते हतम् उभौ तौ न विजानीतो नायम हन्ति न हन्यते, नायम हन्ति न हन्यते। जसले यो जीव आत्मालाई मार्ने ठान्दछ, जसले यसलाई मर्नेवाला ठान्दछ, ती दुवै अज्ञानी हुन्। यो आत्मा न मर्दछ न मारिन्छ। यो पनि आत्माको गुण बताइराख्नु भएको छ भगवानले। श्री प्रभुपादले तात्पर्यमा बडा सुन्दरसँग बताउनुहुन्छ कि धर्म सिद्धान्त बचाउन यो के गर्नुपर्दछ? अर्जुनले युद्ध गर्नु परिरहेको छ। धर्मको सिद्धान्तलाई कसरी ध्यान दिनुहोस्। अर्जुनको आधा राज्य दुर्योधनले फाटेर लियो। त्यो राज्य फेरि माग्दाखेरि जब दूध किराको घटना गरिसकेर जब उसले वनवास काटिसकेर फेरि माग्दाखेरि उसले के भन्यो? अरे छोरा, राज्यको कुरो छोड, भगवान्ले भन्नु 5वटा गाउँ मात्रै दियो। अर्जुनले के दुर्योधनले के भन्नुहुन्छ? 5वटा गाउँको कुरो छोडिदियो, एउटा सुईको नोख राख्ने अथवा सुईको टुप्पो राख्ने बराबर जमिन पनि म दिँदिनँ, जे गर्नु छ गर। हो, यही कुराले गर्दाखेरि के भयो त? धर्मको सिद्धान्त बचेन।
भगवानले भन्नुहुन्छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। सबै पुंसां परधर्म यतो भक्ति अधोक्षजे। धर्मको परिणति चाहिँ भगवान श्री भगवान वासुदेव हुनुहुन्छ। धर्म साक्षात् भगवत परिणति हो। यही धर्मको बचाउनको लागि भगवानले भन्नुहुन्छ कि तिमी युद्ध गर्न जरुरी छ। र यहाँ हामीले तात्पर्यबाट सुन्दर सुन्दर कुरो पढ्छौँ र तात्पर्यलाई एकचोटि हेरौँ र त्यसपछि फेरि हामी चर्चा गर्छौँ। शरीर देहधारी जीवात्मा एउटा घातक हतियारबाट घाइते हुँदा उक्त शरीरभित्र रहेको जीवात्मा मरेको मानिँदैन। आत्मा साह्रै सानो छ, कुनै भौतिक हतियारले यसलाई मार्न सम्भव छैन। यो कुरा आगामी श्लोकहरूमा स्पष्ट हुनेछ। आफ्नै आध्यात्मिक स्वरूपका कारणले जीव आत्मा अवध्य छ। जसलाई मरेको मानिन्छ र जसलाई मारिन्छ त्यो शरीर मात्र हो। यसको अर्थ शरीरको वध गर्नु प्रोत्साहित अथवा पशुको वध गर्नु प्रोत्साहित गर्नु होइन। मा हिंसायात सर्वभूतानि, अर्थात् कुनै पनि जीवात्मालाई मार्न भन्ने वेदको उपदेश छैन। जसरी वेदको उपदेश छ नमार भनेर, जीव आत्मा अवध्य छ भनेर पशुहरूको हिंसा गर्न प्रोत्साहन दिएको होइन। अधिकार कुनै पनि जीवको हत्या गर्नु, सरी माफ गर्नुहोला, अनाधिकार कुनै पनि जीवको हत्या गर्नु निन्दनीय हो र यो काम राज्य कानुन र भगवानको कानुनद्वारा पनि दण्डनीय हो। तर यहाँ अर्जुनलाई आफ्नो इच्छा अनुसार होइन, धर्म सिद्धान्तकै लडाईँ गर्न लगाइएको छ। धर्मको सिद्धान्त यहाँ श्री प्रभुपादले यो 19 श्लोकमा भन्नुहुन्छ, पहिलो कुरो शरीर मरे पनि आत्मा मरिँदैन। यो कुरो त हामीले पटक पटक हेर्दै गएको छौँ र पछि पनि यसलाई हेर्ने गर्छौँ। र मर्ने के हो त? मर्ने भनेको मात्र शरीर हो, अर्को कुनै पनि, अर्को केही पनि होइन। अनि मा हितस्य सर्वभूतानि, यो के भनेको त? म सबैसँग मिलेर बस्न चाहन्छु र सबैसँग के गर्न चाहन्छु? उजागर हुन चाहन्छु। यति मात्र होइन, हामीले हेऱ्यौँ भने मा हितस्य, यसको अर्थ छ कुनै पनि जीवात्मालाई नमार भन्ने वेदको उपदेश छ। यो वेदको उपदेश हो। हामी मिलेर बस्छौँ तर मार्न चाहँदैनौँ। अर्को पशु हत्या अपराध हो। पशु हत्या किन अपराध हो? किनभने हामी जिह्वाको लागि स्वाद लिन्छौँ, त्यही भएर अपराध। यदि जिह्वाको लागि स्वाद नलिकन यज्ञको लागि हामीले मारिरहेको छौँ त्यसलाई केही फरक पर्दैन। यो विस्तार रूप छ, यसलाई जानकारीको लागि मात्र, टेक्निकल रूप मात्रै। भगवान र राज्य कानुनमा गलत कार्य के हो? भगवान र भगवानको राज्य कानुनमा चाहिँ गलत कर्म चाहिँ गर्नु हुँदैन। गलत कर्म गरेपछि हामीले गलत स्वभाव हुनुपर्छ। महत्त्वपूर्ण कुरा के छ भने मा हिंसा सर्वभूतानि, हामीले यसलाई सुन्दरसँग पढ्यौँ र फेरि यसलाई हेर्छौँ। अर्थात् कुनै पनि जीवात्मालाई नमार भन्ने वेदको उपदेश छ। जीवात्मा अवध्य छ भनेर पशुको हिंसा गर्न प्रोत्साहन गरिएको होइन। अनाधिकार कुनै पनि जीवको हत्या गर्नु निन्दनीय हो र यो काम राज्य कानुन र भगवानको कानुनद्वारा पनि दण्डनीय हुन्छ। हामीलाई थाहा थिएन, कसैलाई मारिदियो, त्यहाँ यहाँनिर नेपाल कानुन अनुसार पनि हामी दण्डनीय हुन्छौँ र पछि गएर भगवानको यमलोकमा गएर पनि हामी दण्डनीय हुन्छौँ। यो दोष दुईटा श्लोक 18 19 श्लोकले बताइरहेको छ कि यो देहधारी जीव आत्मामा आत्मा नमरे पनि, आत्मालाई मार्न सकिँदैन, तर शरीरलाई मारे पनि सजाय किन हुन्छ त? किनभने भौतिक प्रकृतिको गुणमा चलिरहेको छ, भौतिक प्रकृतिको समन्वय चलिरहेको छ। त्यही कारणले समयमा हामीले सब कुछ उपलब्ध गराउन सक्यौँ भने हामीलाई जरिवाना अनिवार्य छ। श्रीमद् भगवद् गीता की जय, श्रील प्रभुपाद की जय, परम पूज्य गुरु महाराज की जय। निताई गौर।